भूपेन्द्रलाई सारा कुरा थाहा भइसक्यो। आफू सुतिरहेको बेला सपनामा आएर सारा कुरा बताउने ती आफ्नै दोस्त अर्थात् साथी भनाउँदाले सबै कुरा गरेको हो भन्ने कुरा भूपेन्द्रले थाहा पाइसके। अब भूपेन्द्र भन्दैछन्, कुनै पनि हालतमा यसलाई म त्यत्तिकै छोड्दिनँ। अब यस्तै हो भने भूपेन्द्र र त्यो उसको पुरानो साथीबीच पुनः लफडा हुने पक्का भयो। तर यता आफ्नै भाइ आफूसँग नराम्रो गरिरहेको छ, हरेक कुरामा हिस्सा मागिरहेको छ, किन यस्तो गरिरहेको छ भन्ने कुरासम्म भूपेन्द्रले थाहा पाएका छैनन्। त्यति धेरै बिरामी भएका भूपेन्द्रलाई साथ दिनु त र हेर्न आउनु त कता हो कता, अझ भुन्टीलाई खाजा बनाइदिन अनुरोध गरिरहेका हुन्छन्। तर भुन्टीले पनि सिधै हस् हुन्छ, म केही समय पछाडि बनाइदिन्छु भनेपछि त्यहाँबाट गएर रिसाएर सिटिङ रुममा गएर सोफामा बसेर मोबाइल खेलाइरहेका हुन्छन्। र त्यहाँ आएर के खाजा बनाइदिउँ भन्दा रोटी र सब्जी भन्ने कुरा आउँछ भने नन्दले फेरि मलाई चटपटे खानु मन छ भनेर भनिरहेकी हुन्छन्। सारा कुरा सुनेपछि भूपेन्द्रका बा कोठाबाट बाहिर निस्किन्छन् र भन्छन्, आखिर यो होटल अनि भुन्टी बुहारी तिमीहरूको कमारी होइन, तिमीहरू आफै बनाएर खान सक्छौ। बिचारी बुहारी भूपेन्द्रको सेवा गर्दा गर्दा गलेर लखतरान भइसकेकी हुन्छन्, उसैमाथि किन तिमीहरू यस्तो हरकत गरिरहेका छौ भनेपछि भूपेन्द्रका भाइले जवाफ दिन्छन्, अपाङ्ग बनेर बसेकी आमालाई रुँगेर राख्नुको सट्टा सहरमा लिएर आउनुको कारण के? सहरमा उहाँको कामै के छ र भनेर भुन्टीको चित्त दुख्ने गरी भनिरहे। बिचरा भुन्टी केही बोल्दिनन्, सारा कुरा सुनेर मात्र बस्छिन्। तर ससुराले तिमीले केही काम गर्नु पर्दैन, यिनीहरूलाई भोक लाग्यो भने आफै बनाएर खान्छन्, तिमी तिम्रो श्रीमान अर्थात् भूपेन्द्रको सेवा गरेर बस, तिमी पनि गल्यौ होली, आराम गर भन्दै ससुराले धेरै माया गर्छन् भुन्टीलाई।